नमस्कार साथीहरू, आज मङ्सिर 2 गते मङ्गलबारको नेप्सेको अपडेट र निफ्रा कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स दोहोरो अङ्कले बढ्दै 15.70 अङ्कले बढेर कारोबार रकम पनि हिजोको भन्दा बढ्दै 4 अरब 10 करोड भन्दा माथिको कारोबार रकम पर्दै बजारले चाहिँ आजलाई बन्द दिएको छ। के बजारले 2530 देखि 45 को लेभललाई सपोर्ट मानेर उठ्न खोजेको हो? के साँच्ची अब बजार यहाँबाट माथि जान सक्ने सम्भावना छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आगामी दिनको बजारको अवस्था के हुन सक्छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टरको निफ्रा कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीलाई अहिले विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनी कुन ब्रोकरले एकुमुलेसन गर्दैछ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो फेयर एन्ड ग्रिड मिटरबाट मेजरमेन्ट गर्दा लगानीकर्ताहरू लामो समयदेखि फियरमै गुज्रिराखेका छन्, तर फियरको यो सुई हल्का माथि जाने अवस्था देखिराखेको छ। हिजोभन्दा आज अलि माथि आएर यसले बन्द दिएको छ। लगानीकर्ताहरू डराइराखेका छन् अझै पनि भन्ने यसले सङ्केत गर्छ भने आज नेप्से इन्डेक्स 0.61% बढेर 2566.07 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्स र सबै सेक्टरहरू आज हरियममै छन्, बढेका छन् र आज सर्वाधिक बढ्ने सेक्टरमा hotel and tourism sector, development banking sector र इन्भेस्टमेन्ट सेक्टर छ, जुन इन्भेस्टमेन्ट सेक्टरको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। र टप गेनरमा सबै यी नयाँ आइपिओ जारी गरेर आएका कम्पनीहरू छन्। हिमस्टार, त्यस्तै गरी अर्को चाहिँ यो मिटसोलु, नारायणी, एमकेएचएल, एमएसएनएल पुराना कम्पनीहरू पनि आज टप गेनरमा रहेछन्। टप लुजरमा धेरैजसो आज डिभेन्चर र यो फन्डहरू, एउटा हिमालयन पावर पार्टनर बाहेक अरू बाँकी सबै डिभेन्चर र फन्डहरू मात्रै आज गुमाउने कम्पनीमा रहेछ भने आजको दिनमा टप टर्नओभरमा साहस भन्ने कम्पनी छ, वरुण छ, माउन्टेन इनर्जी छ, एसपिडिएल छ, निफ्रा छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, राधी छ, एनआरएन छ, शिवम छ, बुटोल पावर कम्पनी, युएनएचपिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो पावर सेक्टर छ, जसको 2 अरबभन्दा माथि कारोबार परेको छ। हाइड्रोको हिस्सा करिब 50% को नेरोफेरोमा छ भने investment, development, commercial, micro, life, other manufacturing, non life, finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज टप कन्ट्रिब्युटरमा निफ्रा, बन्दीपुर, एनआरआइसी, त्यस्तै गरी एचआइडिसिएल, एभरेस्ट, लक्ष्मी सनराइज, एचआरएल लगायतका कम्पनीहरू आज नेप्सेको टप कन्ट्रिब्युटरमा रहेछन् भने आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा बजारले चाहिँ हायर लो बनाउँदै यो लो भन्दा यो लो माथि बनाएर यो लो कतिसम्म झरेको थियो तपाईँको 2469.37सम्म झरेर अहिले चाहिँ तपाईँको 2530.32सम्मबाट बजार फर्कने जमर्को गर्दै गरेको अवस्था देखिन्छ। आज यस्तो बुलिस क्यान्डल फर्मेसन गरेर 15.71 अङ्कले साथ बढेर बजारले चाहिँ बन्द दिएको छ। अब बजारले यही 2530 देखि 2545 को लेभललाई हायर लो बनाएर त्यसैलाई बटम लगाएर बजार माथि उठ्ने तर्खर गरेको अवस्था देखिन्छ। तर नजिकै एउटा यसको चाहिँ ट्रिपल बटम बनाएर उठेको बजारको नेकलाइन 2600 देखि 2635 को एरियामा छ, जहाँ फिबोनाचीको 0.236 पनि पर्दछ। यो फिबोनाचीको 0.236 2601 तिर छ, त्यसलाई क्रस गरेर यो 2635 भन्दा माथि क्लोजिङ दिन सफल भयो, अझ खास गरी 2650 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बल्ल नेप्सेले हायर हाई बनाउन सक्छ।
अनि हायर लोबाट हायर हाई बजारमा गयो भने बल्ल बजारमा चाहिँ बुलिस ट्रेन्ड सुरु भएको मानिन्छ। त्यस पछाडि बजारको यात्रा 2750 देखि 2785 सम्मको हुन सक्छ भनेर हामीले यो चार्टबाट तपाईँलाई जानकारी गराउन चाह्यौँ। र यो हाई र यो हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि यहीँ पर्दो रहेछ। यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्नु पर्यो, जुन यही रेसिस्टेन्ट लेभलमा ट्रेन्ड लाइन पनि छ भने अब सपोर्टको लाइन भनेको यही हो। यो लाइनमा सपोर्ट लिएर बजार माथि उठेको छ। अब सपोर्ट भनेको 2530 देखि 2545 को लेभल, फर्स्ट रेसिस्टेन्ट भनेको 2600 देखि लगभग 2650 को एरिया मानौँ है। यो क्यान्डलको हाईलाई आधार मानियो भने त्यस पछाडि बजार यो 50% सम्म जान सक्छ। 2750 देखि 2785 को लेभलसम्म बजार जान सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले यो फिबोनाचीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउन चाहेँ भने यता पिभोटको बेसलाइनमा लगभग आज ठोकिएर आजको हाई कति पुगेको रहेछ, आजको हाई 2579.12 पुगेको रहेछ। त्यही लेभलमा पिभोटको लाइन छ 2582। यो लाइनलाई भोलि ब्रेकआउट गर्यो भने त्यस पछाडि यसलाई तोड्दै हायर हाई बनाउनतर्फ बजार जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। सुपर ट्रेन्डको लाइनलाई सपोर्ट लिएर बजार उठेको हो। इचिमो क्लाउडबाट हेर्दाखेरि अझै पनि कुनै पनि क्लाउडको इन्डिकेटरले बाई सिग्नल दिएको अवस्था देखिँदैन क्लाउडबाट। अब EMA 200 days line यहीँ पर्दछ र एमए को लाइन यतातिर पर्दो रहेछ। यसरी यो हाईलाई EMA 200 को लाइनलाई तोडेपछि बल्ल बजारले चाहिँ हायर हाई बनाउन सुरु गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र चुकुलको रेसिस्टेन्ट पनि त्यतैतिर छ, 2650 तिर छ। त्यस्तै गरेर सपोर्ट त्यसले तलै देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। यसरी बजार अगाडि बढ्न खोजेको हो कि यसलाई बटम बनाएर ट्रिपल बटम लगाएर हायर लो बनाउँदै बजार माथि उठ्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। र क्यान्डलस्टिकको प्याटर्नबाट हेर्दाखेरि यो सिङ्गल क्यान्डलस्टिकबाट पनि आज बाई सिग्नल दिएको छ, किन भन्दा हिजोको हाई भन्दा आज हाई माथि भएर बन्द दिएको छ। हिजो 2555.32 हाई थियो, आज 2566.07 मा क्लोजिङ दिनु भनेको एउटा क्यान्डलबाट विश्लेषण गर्दाखेरि पनि हिजोको क्यान्डल पनि हरियो, आजको क्यान्डल पनि हरियो। हिजोको क्यान्डलको हाई भन्दा आजको क्यान्डलको क्लोजिङ माथि नै भएको हुनाले क्यान्डलबाट बाई सिग्नल दिएको अवस्था देखिन्छ। अब तपाईँहरूले यतातिर बाई गर्नुभएको छ भने यो टार्गेट हेर्नुहोला अनि यसलाई ब्रेकआउट गर्यो भने यो टार्गेट हेर्न सक्नुहुन्छ भन्ने कुरा यो प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि अर्को पोजिटिभ कुरा आज मिडिल बेन्डलाई जब यहाँ तोडेर तल झरेको थियो 4 नोभेम्बरको दिन, त्यस पछाडि मिडिल बेन्डलाई होइन EMA 5 डेजलाई मिडिल बेन्डलाई 9 नोभेम्बरमा तोडेको थियो। आज चाहिँ मिडिल बेन्डलाई पनि ब्रेकआउट गर्यो र EMA 5 डेजलाई पनि ब्रेकआउट गरेर बजारको यो क्यान्डल माथि गएर क्लोजिङ दिन सफल भएको छ। मिडिल बेन्ड चाहिँ 2561.84 मा रहेछ, आज 2566.07 मा बन्द दियो र EMA 5 days 2556.50 मा रहेछ, त्यसलाई पनि ब्रेकआउट गरेर माथि गएको छ, क्यान्डल माथि गएर बन्द दिन सफल भएको छ। अब बेन्ड पनि हल्का प्यारलल रूपमा अगाडि बढ्न खोजेको छ, तलको बेन्ड माथि गइराखेको छ। अब भोलि पनि बजार बढ्यो भने यो बेन्ड यहाँबाट माथि घुम्न सुरु गर्छ अनि बलिन्जर बेन्डबाट पनि बजारको डाउन ट्रेन्ड फिनिस भएर अब बजार अप ट्रेन्डमा गयो भनेर सङ्केत पाउन सकिन्छ भन्ने कुरा राख्न चाहे भने आज बजार पनि बढेको छ, भोल्युम पनि बढेको छ, 4 अरब 10 करोडभन्दा माथिको भोल्युम परेको छ। बजार बढ्दा भोल्युम पनि बढ्नु साह्रै सुखद कुरा हो, तर अझै पनि एभरेज भोल्युमभन्दा तलैकै भोल्युम छ। मैले हिजोको भिडियोमा के भनेको थिएँ भन्दा बजार बढ्न सुरु गरेपछि ट्रेडरहरू पनि इन्ट्री गर्ने, अपरेटरहरू पनि इन्ट्री गर्ने, नयाँ नयाँ लगानीकर्ताहरूको बजारमा प्रवेश हुने अनि भोल्युम पनि क्रमशः बढ्दै बढ्दै जाने अवस्था देखिन्छ। यही अवस्था फेरि रिपिट हुने सम्भावना छ, किन भन्दा हिजो 3.94 को थियो, आज 4.10 को पर्यो। अब भोलि यो एभरेज लाइनभन्दा माथिको भोल्युम पर्यो भने अब साँच्चीकै बजार माथि जान्छ भनेर हामीले एउटा अनुमान लगाउन सकिन्छ भने यता आरएसआईले चाहिँ डब्लु प्याटर्न फर्मेसन गरेर स्मुथिङ लाइनभन्दा पनि माथि गएर आज क्लोजिङ दिन सफल भएको छ। 46.25 मा गएर आरएसआईले क्लोजिङ दिन सफल भएको छ। अब यसभन्दा अघिल्लो आरएसआईको हाई 52.22 रहेछ। यो न्युट्रल जोनभन्दा माथि करिब यो कति भन्दाखेरि 54तिर गएर बन्द दियो भने आरएसआई 60तिर जान सक्ने सम्भावना रहन्छ। आरएसआईले पनि हायर लो बनाएर उठेको छ, यो लो भन्दा यो लो माथि भएर उठेको अवस्था देखिन्छ भने अर्को तपाईको पोजिटिभ कुरा हामीले के भनेका थियौँ भन्दाखेरि यहाँबाट जुन बुलिस क्रसओभर गर्यो निरन्तर रूपमा बारहरू मधुरा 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 छोटिँदै आए। अब यो MACD 12 डेजले सिग्नल लाइनलाई बुलिस हुक बनाएर त्यहीँबाट उठ्यो भने एकदमै पोजिटिभ हुन्छ बजार, त्यहाँबाट बजार माथि जान्छ। यदि क्रस गर्यो भने फेरि तलै जान सक्ने सम्भावना हुन्छ, 2470 80तिर आउन सक्छ भनेका थियौँ। नभन्दै यसले बुलिस हुक जस्तो बनाएर बार पनि आज हरियो बार, मधुरोबाट आज हरियोमा प्रवेश र हिजोको बारभन्दा बारको लम्बाइ पनि आज बढेको हुनाले अब बजारले चाहिँ बुलिस ट्रेन्ड समात्ने तर्खर गरेको हो कि जस्तो अवस्था देखिन्छ। तर अझै स्ट्रङ अप ट्रेन्ड चाहिँ सुरु भएको छैन। अब दुवै लाइन जिरो लाइनभन्दा माथि गयो भने बल्ल स्ट्रङ अप ट्रेन्ड सुरु हुन्छ र 20 माइनसमा चाहिँ यो MACD line छ भने सिग्नल लाइन चाहिँ -24 मा छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता स्टोकेस्टिक RSI ले पनि 40कै लेभलबाट फेरि बुलिस क्रसओभर गर्छ कि higher high higher low higher high बनाएर स्टोकेस्टिक RSI अगाडि बढेको छ। किन भन्दा यो लो जिरोमै आयो, यो लो अलिकति 10 तिरको लेभलबाट फर्कियो, यो हाई यहाँ पुगेको थियो, यो हाई यहाँ पुग्यो, फेरि अहिले चाहिँ लो बनाउँदाखेरि 40को लेभलमा आएर फेरि बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ। भोलि पनि बजार पोजिटिभ भयो भने यसले पनि के गर्छ, बुलिस क्रसओभर गर्छ। त्यस पछाडि यसको यात्रा 80 हुँदै 100 सम्मको हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने मनी फ्लोबाट हेर्दाखेरि बजारमा त्यति आक्रामक पैसा आएको पनि छैन, आक्रामक गएको पनि छैन। मनी फ्लोबाट अलिकति साइडवेज जस्तो ट्रेन्डमा बजार गएको कि जस्तो अवस्था देखिन्छ। 56.88 मा मनी फ्लोको यो लाइन छ भन्ने कुरा राखिसकेपछि अब कुरा अरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि तपाईहरुले नलेजको लागि केही इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईहरु हाम्रो सेयरको तालिममा आउन चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, वाट्सएप, त्यसै गरी भाइबर, मेसेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझ्न पनि सक्नुहुन्छ। त्यस्तै गरी तालिम लिइसकेपछि यस्ता प्रकारका पोर्टलहरू तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ सेयर बजारका अध्ययन र अनुसन्धानको लागि। यदि स्मार्ट चार्ट, AI chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला, 10% तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था दर्शाइसकेपछि अब आज हामी नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड जो आक्रामक रूपमा आज केही ब्रोकरहरूले बाई पनि गरेका छन्, यो कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यसको ब्रोकर एनालाइसिस कस्तो छ र टेक्निकल एनालाइसिस कस्तो छ भन्ने बारेमा पनि जानकारी दिन खोज्दैछु। आज यो 8.5 अङ्कले बढेको रहेछ, यसको अनलकिङ डेट खोलिसकेको छ, तर अझै पनि प्रमोटर सेयर 60% र पब्लिक सेयर चाहिँ 40% छ भने यो कम्पनीको Q1 को रिपोर्ट EPS जम्मा 3.86 छ, एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युटेबल EPS नै त्यति नै छ, नेटवर्थ 119.97 रहेछ, पी रेसियोबाट ओभर भ्यालुड छ 71.89 छ, PBV रेसियोबाट फेरि अन्डर भ्यालु रहेछ, ROE जम्मा 3.20 छ, ग्रोथ रेट चाहिँ यो क्वार्टरमा यसको नाफा घटेको रहेछ 11.71% यसको नाफा घटेको अवस्था ग्रोथ रेटबाट देखिन्छ। PEG भ्यालुबाट हेर्दाखेरि पनि ग्रोथ रेट घटेपछि नेगेटिभ हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। फन्डामेन्टलमा यो कम्पनी त्यति राम्रो देखिएन। अब आज 28 नम्बर ब्रोकरले, 55 नम्बर ब्रोकरले, 77ले, 58ले, 70, 96ले आक्रामक बाई गर्दै गर्दा 25, 13, 44, 40ले सेल गरेका रहेछन्। एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा 58ले एक्लैले 2,38,000 कित्ता बाई गरेको रहेछ, 28ले 1,77,000 कित्ता बाई गरेको रहेछ भने आज ब्रोकरबाट हेर्दा 28ले 35.39% एक्लैले बाई गरेको रहेछ, 1,27,016 कित्ता, 55, 58को बाई छ भने सेल गर्ने 25को त्यति आक्रामक सेल छैन, 28को 13को सेल छ भन्ने कुरा राख्न चाहे। एक महिनाको होल्डिङबाट हेर्दाखेरि 58को सबभन्दा बढी होल्डिङ रहेछ, 28को 55, 44 लगायतका ब्रोकरको होल्डिङ छ। आजको बाई सेल भोल्युमबाट हेर्दाखेरि 1,76,004 रुपियाँको यसको टोटल बाई भएको रहेछ भने 61,377को सेल भएको रहेछ, 1,65,127 किच्चा म्याचिङ भएको रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्यो भने आज ब्लकमा बाई छ 70,874 कित्ता ब्लकमा बाई छ भने 20,000 कित्ता ब्लकमा सेल छ। यसरी तपाईहरुले यी कुराहरू बुझ्न चाहनुहुन्छ, सुकुल भन्ने पोर्टललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुहोला। हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ र एक वर्षको प्याकेज लिने हो भने डायमन्ड प्लस लिनुहोला, सबैभन्दा उत्कृष्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भनेर जानकारी गराउँदा यो सेक्टरले पनि यो लो बनायो जेनजी आन्दोलन पछाडि, अनि फेरि माथि गएर फेरि आएर हायर लो बनायो, यही सपोर्टमा सपोर्ट लिएर उठ्यो र फेरि अहिले हायर लो बनाएर माथि जाने तर्खर गर्दैछ। आज यो एसएमएमए 10 डेज भन्दा माथि गएर झिनो अङ्कले माथि गएर क्लोजिङ दिन सफल भएको रहेछ। अब योभन्दा माथि गयो भने हायर हाई बन्छ, अहिलेसम्म हायर लो मात्रै बनेको छ। अब 106.60 देखि 109.15 मा यसको एकदम स्ट्रङ रेसिस्टेन्स छ, यसलाई तोडेर माथि गयो भने बल्ल यसको यात्रा चाहिँ 123.50 देखि 125.80 सम्मको हुनसक्छ। अहिलेलाई सपोर्ट यही हुन्छ। अब यो 100को लेभल एउटा यसको के हुनसक्छ त भन्दा सपोर्ट हुनसक्छ भन्ने कुरा राख्न चाहे भने आजको दिनमा यो बाइलिस्टमा परेको एडिबिएल, एएचपिसी, वरुण, सिएससी, एनएलजी, आरबिसिएल लगायतका कम्पनीहरू आज बाइलिस्टमा परेका रहेछन्। 19वटा कम्पनी बाइलिस्टको सङ्ख्या बढ्दो क्रममा छ भने सेल लिस्टका कम्पनीहरूको सङ्ख्या घट्दो क्रममा छ। यस्ता कम्पनीहरू सेल लिस्टमा परेका छन्, 30वटा कम्पनी सेल लिस्टमा परेका छन् भन्ने कुरा यो एआई चार्टबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ। तपाईँले मेरो लगानीको एआई चार्ट, त्यसपछि डेटा एनालाइटिक्स न्युज लेटर पनि सब्सक्राइब गरेर सेयरमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्नुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। यसका हरेक प्रडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब निफ्रालाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा निफ्रा एउटा स्ट्रङ रेसिस्टेन्ट जोनमा पुगेको रहेछ। 270 देखि 280 यो हाईबाट यो लोमा फिबोनाचीको लाइन तानेर हेर्दाखेरि त्यही लेभलमा 0.382 पनि पर्दो रहेछ। आज 0.236लाई चाहिँ ब्रेकआउट गरेछ, नन ट्रेडिङ जोनबाट ट्रेडिङ जोनमा चाहिँ प्रवेश गरेछ। तर यो लेभलमा धेरैचोटि यही अहिले लेटेस्टमा पनि यहाँ पनि त्यहीँबाट खस्यो, यो क्यान्डल पनि त्यहीँ खस्यो, पुगेर खस्यो, यो पनि त्यहीँ पुगेर खस्यो। आज पनि माथि गएर त्यही लेभलमा गएर हाई बनाउँदाखेरि 280, 279.77 को यो 0.382 को पोइन्ट छ, त्यहीँ पुगेर अप्पर स्याडोको एउटा बुलिस क्यान्डल फर्मेसन गरेको छ। यो त अहिलेको एरिया भयो। यसभन्दा अगाडि पनि यसैलाई फेरि यहाँ सपोर्ट पनि बनाएको छ, यहाँ सपोर्ट बनाएको छ, यहाँ सपोर्ट बनाएको छ, यहाँ धेरै समय यसैलाई सपोर्ट बनाएको रहेछ, यहाँ पनि सपोर्ट यहाँबाट गएपछि यसलाई रेसिस्टेन्ट बनाएको रहेछ, यता रेसिस्टेन्ट रहेछ, यता सपोर्ट रहेछ। धेरै स्ट्रङ यो एरिया 270 देखि 280 को एरिया निफ्राको लागि एकदमै चटानी पहरो रहेछ। यदि यो पहरोलाई यसरी खेलाडीहरू लागेका रहेछन्, केही ब्रोकरहरू लागेका रहेछन्, तोड्न सफल भयो भने यसको यात्रा फेरि अर्को गन्तव्य 305 देखि 310 0.618 हुँदै यहाँसम्म पुग्न सक्छ। किन भन्दा यहाँ पनि त्यहीँ पुगेर खसेको थियो, यहाँ पनि त्यहीँ पुगेर खसेको थियो, यता पनि त्यहीँ ठोकेर तल झरेको थियो, यो क्यान्डल पनि त्यहीँ ठोकेर तल झरेको थियो। यसको R1 भनेको यो हो, एकदम स्ट्रङ R1 270 देखि 280, R2 भनेको 305 देखि 310 हुन सक्छ र सपोर्ट अब यो 0.236, त्यसभन्दा तलको स्ट्रङ सपोर्ट भनेको त 250 देखि 260 को एरिया हो भन्ने कुरा मैले प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि भोल्युमबाट हेर्दा आज भोल्युम छ, अलि बिग फिसरहरू यो कम्पनीमा लागेको सङ्केत यसले दिएको छ, किन भन्दा एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ, यो पनि एउटा पोजिटिभ कुरा हो। पिभोटबाट हेर्दा पिभोटको बेसलाइनभन्दा माथि गएर क्यान्डलले आज क्लोजिङ दिन सफल भएको छ, त्यो पनि एउटा पोजिटिभ कुरा हो। अर्को टुल्स तपाईँको सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डको लाइन यहाँ बुलिस ब्रेकआउट गरिसकेपछि यही लाइन सपोर्टको रूपमा सुतेर बसेको रहेछ, यो पनि एकदमै राम्रो कुरा हो। EMA 5 days, EMA 20 डेजले पनि आज बुलिस क्रसओभर गरेर 5 डे 20लाई गोल्डन क्रसओभर गरेर माथि गएको अवस्था देखिन्छ। यसरी विभिन्न इन्डिकेटरबाट यो पोजिटिभ वेभमा जान खोजेको छ, तर एउटा स्ट्रङ रेसिस्टेन्ट जोनमा पुगेर आज अप्पर स्याडो भएको क्यान्डल बनाएको छ। सुकुलको रेसिस्टेन्ट पनि त्यही एरियामा रहेछ। त्यस्तै गरी यो सपोर्ट त अब तलै छ, यसको ट्रेन्ड लाइन पनि यस्तो प्रकारको ट्रेन्ड छ, यहीँनिर यसले ट्रेन्ड लाइन पनि खिचेको रहेछ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, इन्भेस्टमेन्ट सेक्टरको अवस्था, आज व्यापक रूपमा खरिद भएको निफ्रा कम्पनीको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिसको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट फाइदा भयो, ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कस्तो कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हामीले अलिकति अपरेटरहरू लागेको कम्पनीलाई बढी फोकस गर्नेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ।
माया मारिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, बेल बटनमा पनि क्लिक गरेर अगाडि बढ्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यहाँबाट यता आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, फलो गर्नुहोस् अनि मेसेन्जरमा आएर त्यहाँबाट म्यासेज गरेर पनि हामी कुरा साटासाट गर्न सक्छौँ। यतातिर पनि हामीले केही चार्टहरू राख्ने गरेका छौँ, जस्तै हिजो यो डेभलपमेन्ट ब्याङ्कको चार्ट राखेका थियौँ, आज सबभन्दा बढी पर्सेन्टेजले यही ब्याङ्क बढेको छ, यही सेक्टर बढेको छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।